आज म तपाईहरूलाई रसुवा जिल्लामा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण नयाँ पर्यटकीय गन्तव्य नागथली पुर्याउँदैछु। नेपालको उत्तरी हिमाली जिल्लामा अवस्थित नागथली पछिल्लो समय सुन्दर पर्यटकीय गन्तव्यको रूपमा लिन थालिएको छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 मा पर्ने नागथली सौन्दर्यको हिसाबले अत्यन्तै रमणीय र सुन्दर लाग्छ। यहाँबाट 360 भ्यू पनि देखिने रहेछ। यदि मौसमले साथ दियो भने त यहाँ पुग्ने हरेकले स्वर्गीय आनन्द प्राप्त गर्ने नै छन्। करिब 3165 मिटरको उचाइमा रहेको नागथली ब्रेमदाङ भन्ने एक बस्तीबाट 1-1.5 घण्टा उकालो पैदल यात्रा गरेपछि पुगिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने यो नागथलीबाट लाङटाङ हिमाल र गणेश हिमालको प्रत्यक्ष अवलोकन पनि गर्न सकिन्छ। अब म तपाईहरूलाई हाम्रो 2 दिन यात्राको क्रममा रेकर्ड गरिएको केही भिडियो सहित हामीसँगै तपाईहरूलाई यात्रा गराउँछौँ। यात्राको पहिलो दिन बिहान सबेरै करिब 5:30 बजेतिर काठमाडौँबाट दुईवटा स्कर्पियोमा हाम्रो 16 जनाको टोली नागथलीतर्फ लाग्छ। टोखाबाट केही पर पुगेपछि एउटा पेट्रोल पम्पमा सबैजना जम्मा भएर यात्रा अगाडि बढाइन्छ।
गुड मर्निङ एभ्रिवान। यतिखेर हामी रसुवाको नागथली भन्ने ठाउँमा ट्रेकिङ जाँदैछौँ।
यात्राको क्रममा हामी टोखा छहरेको बाटो हुँदै शिवपुरी जङ्गल काटेर ढुकुरे, छहरे, फरादेवी हुँदै बटार भन्ने ठाउँ हुँदै जान्छौँ। यात्राको क्रममा हाम्रो गाडीबाट देखिने केही सुन्दर दृश्यहरू कैद गर्दै हेर्दै अगाडि बढ्छौँ। त्रिशुली खोलाको तिरैतिर हामी निरन्तर अगाडि बढिरहन्छौँ। अगाडि बढ्ने क्रममा रसुवा जिल्ला र नुवाकोट जिल्लाको सिमाना बेत्रावती पुल क्रस गरे पश्चात दुईवटा बाटो आउँछ। एउटा त्रिशुली खोलाको तिरैतिर स्याप्रुबेसी निस्कने बाटो र अर्को धुन्चेतर्फ जाने बाटो। हामीले त्रिशुली खोलाको किनारे किनार जाने निर्णय गर्यौँ। त्यसपछि सुरु भयो रसुवाको कच्ची बाटो र त्रिशुली खोलाको गडगडाहट सुन्दै हामीले यात्रा निरन्तर अगाडि बढायौँ। त्रिशुली खोलाको गडगडाहट, कतै झरनाहरू, कतै सुरुङ मार्ग हेर्दै हेर्दै हामी पुग्छौँ स्याप्रुबेसी। स्याप्रुबेसी पुग्दा करिब 1 जति बजेको थियो र हामीले त्यहाँ रेड पान्डा होटलमा खाना पनि खायौँ।
यतिखेर हामी नागथली पदयात्रामा छौँ र अहिले चाहिँ स्याप्रुबेसीमा यो खाना खानको लागि हामी रेस्ट गरिरहेछौँ र खाना पनि खाइसकेका छौँ। अब हामी केही छिनपछि यहाँबाट फेरि नागथलीको यात्रा गर्नेछौँ।
एकछिन आराम गरे पश्चात हामी करिब 2 बजेतिर पहाडै पहाडको कच्ची सडकको बाटो हुँदै उकालो यात्रा लाग्यौँ। यात्रा अविस्मरणीय र यादगार भए पनि बाटो देख्दा मनमा डर भने महसुस भएकै थियो। एउटा ठुलो समूह भएको हुनाले त्यो पहाडलाई चिर्दै पहाडका चुचुराहरू हेर्दै हामी उकालो लागिरह्यौँ। केही माथि पुगेर तलतर्फ हेर्दा चिलिमे जलविद्युत 2 को ड्याम र पावर हाउस पनि देखिने रहेछ। एकछिन गाडीहरू रोकेर चिलिमे हाइड्रो पावर अवलोकन गर्यौँ।
ल, तपाईँले यहाँ तल चिलिमे हाइड्रो देख्न सक्नुहुन्छ। यहाँको हावापानी एकदमै बबाल छ, चिसो हावा आइरहेको छ, एकदम मजा पनि छ यहाँ। अब यो डाँडाकाँडा स्वच्छ हावा, शान्त सफा ठाउँ छ। अब रोडहरू हेर्ने हो भने कच्ची नै देखिन्छ। तपाईँहरूले यहाँ मेरो पछाडि पनि देख्न सक्नुहुन्छ। अब काहीँ काहीँ ढलानहरू पनि भएको छ, तर समग्रमा हेर्ने हो भने चाहिँ यहाँ बाटोहरू कच्ची नै छ, तर स्कर्पियोहरू, गाडीहरू, बाइक त अब जाने नै भइहाल्यो।
जाँदा जाँदै नागथली पुग्न खासै धेरै पैदल यात्रा गर्नु पर्दैन भन्ने चाहिँ थाहा भयो। खुसीको साथ हाँस्दै खेल्दै पहाडका कच्ची सडकको यात्राका क्रममा बसमै रमाइलो गर्दै दायाँ बायाँ हेर्दै आनन्दले हामी त्यस्तै 3 साढे 3 बजेतिर एउटा प्रेमदाङ भन्ने गाउँमा पुग्यौँ। त्यहाँबाट मासतिर चाहिँ बस नजाने रहेछ। त्यहाँ एउटा गुम्बा पनि रहेछ। एकछिन त्यतै घुम्यौँ, चिया खायौँ, केही रमाइलो कुराकानी पनि गऱ्यौँ।
ए छोराहरू आएर खुसी लाग्यो आमा, फेरि फेरि आउनुहोस् है छोराहरू।
हुन्छ हुन्छ हुन्छ। पर्यटक भनेको घुम्न आउने मान्छे पर्यटक भयो नि त, हामी जस्तै।
ए अँ अँ धेरै आउनुभयो।
कतिको आउँछन् यहाँ माथि? धेरै आउनुहुन्छ?
अँ अँ यो वर्गमा धेरै आउनुभयो।
ए
अनि यो वर्ग सकेपछि त धेरै आउँछ होला, भोज पनि आउँछ।
ए कुन कुन समयमा आउँछन् अलि बढी मान्छेहरू यहाँ?
यो गुम्बाको छेउ माघ माघ फागुनतिर।
माघ फागुन। यो माथि मन्दिर पनि छ कि के छ?
छ।
नागथलीमा?
नागथलीमा छ, बनाउँदैछ अहिले।
बनाउँदैछ?
बनाउँदैछ।
बाटो बाटो लोया छ कि छैन?
नयाँ बनाउँदैछ। बाटो छ।
के त्यहाँ बाइकहरू पुग्छ पुग्दैन नि अहिले त?
अब माथि त जाँदैन, यहाँ त्यो गुम्बा छेउ त्यो छेउसम्म आउँछ बस।
यो गुम्बा हेर्नुहुन्छ है हजुरले अहिले?
हेर्नुहुन्छ।
यो कुन यहाँ के के भगवान्को ऊ छ?
हाम्रो बुद्ध निङमापट्टि।
ए बुद्ध भगवान्।
हजुर।
र 4 बजेतिर त्यहाँबाट हामीले आफआफ्नो झोला बोकेर लावालस्कर उकालो लाग्यौँ। एउटा रमाइलो कुरा चाहिँ चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजहरू सुन्दा मेरो कानलाई थेरापीको काम भइरहेको थियो। म त्यसैमा इन्जोय गरिरहेको थिएँ भने अरू साथीहरू पनि रमाउँदै इन्जोय गर्दै हिँडिरहनु भएको थियो। उकालोमा कसको चाहिँ मुटुको धड्कन र फोक्सोको चाल नबढ्ला र मुटुको चाल बढे पनि यात्रा भने निरन्तर अघि बढिरह्यो। त्यस्तै 5 बजेतिर हामी नागथलीमा रहेको होमस्टेमा पुग्यौँ। होमस्टे पुग्दा होमस्टे सञ्चालक पर्खालमा बसिरहनु भएको देखिन्थ्यो।
नागथली चाहिँ यही हो।
हजुर।
यहाँबाट गयो भने अब भोलि बिहान भ्यू पोइन्ट।
ए भ्यू पोइन्ट बिहानै जानु पर्यो होइन?
बिहानै जानु पर्यो।
सबैजना यहाँ आएपछि जान्छन् नि?
हजुर, जान्छ।
यहाँ
बिस्तारै यिनीहरूलाई 2 घन्टा हो सर।
2 घन्टा।
सुरुमा चिसो चिसो मौसम भएकोले होमस्टेमा ब्याग राखियो र त्यहाँबाट देखिने मैले पोखरी र बाहिरको मधुरो दृश्य कैद गरेँ। मौसम चिसो भएकाले तातो पानी पनि पियौँ। एकछिनपछि हामी सबै साथीहरू जम्मा भयौँ। त्यतिकैमा अँध्यारो अँध्यारो जस्तो भयो। केही साथीहरूले मादल गिटार बजाउँदै रमाइलो गर्न थाले।
बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
रमाइलो गर्दै जाँदा खाना खाने बेला पनि भएछ। त्यसपछि हामीले खानासाना खायौँ र फेरि रमाइलो गर्न थाल्यौँ। रमाइलोको लागि हामीसँग गायक र मादल गिटारको व्यवस्था पनि भएकोले रमाइलो गर्न सहज भयो। केही बेर नाचगान र साथीहरूको अनुभव सुनेर करिब 12 बजायौँ। त्यसपछि भने हामी आफ्नो आफ्नो कोठातर्फ सुत्न गयौँ। बिहानी पख त्यस्तै 5:30 बजेतिर मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्न साथ सुतिरहेको कोठाबाट बाहिरतर्फ निहाले। बाहिर मौसम सफा जस्तो देखिन्थ्यो। एउटा डर मनमा के थियो भने बेलुका पानी परेको हुनाले फेरि बादलले ढाकेर त्यहाँबाट देखिने सुन्दर रमणीय भ्यू छुट्ला कि भन्ने। त्यतिकैमा 2 गिलास तातो पानी पिइसकेपछि म मेरो क्यामेरा बोकेर माथि डाँडातिर भिडियो गर्दै अगाडि बढेँ।
यतिखेर म नागथलीको बिहानको 360 माउन्टेन भ्यू सकेसम्म देखाउने भनेर लागि परिरहेको छु। यहाँ चाहिँ यस्तो कन्डिसन रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि गणेश हिमाल देखिँदैछ र बादल पनि लाग्ला जस्तो स्थिति छ। अहिले चाहिँ देखिरहेको बेलामा यसो पुरै हेरौँ भनेर।
सुरुमा त मैले विभिन्न हिमालहरूको दृश्य खिचेँ, तर मलाई कुन कुन हिमाल हो भन्ने प्रष्ट थाहा थिएन। त्यहाँ सोद्धाखेरि लाङटाङ र गणेश हिमाल आँखै अगाडि भए जस्तो देखिन्थ्यो। तामाङ सम्पदा मार्गमा पर्ने नागथलीमा थुमनवासीहरूले सामूहिक रूपमा वर्षेनी नागथली गुम्बाको पूजा गर्दै आएको पाइन्छ। यहाँ उहिले गुरु रिन्पोछेले तपस्या गरेको किंवदन्ती छ। नागथली भन्ने ठाउँको किंवदन्ती चाहिँ नागदेवता रहेको स्थान भएको हुनाले नागथली हुन गएको भन्ने मैले थाहा पाएँ। त्यहाँ भेडाहरू र चौरीहरू पनि रहेको कुरा थाहा पाइसकेपछि म भेडा गोठाला खोज्दै निस्किएँ। नभन्दै एकजना दाईलाई भेट भयो। उहाँसँग केही बेर कुरा गरेँ।
अनि यहाँ तपाईँ यहीँ गोठमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
म अब यहाँ नै बस्छ।
यहीँ बस्नुहुन्छ?
यहीँ बस्नु, नक्कलीमा बस्छ।
अनि के यहाँ खानेकुराहरू चाहिँ के के पाइन्छ?
खाना त्यहीँ तल त्यहीँ घरमा लिएर आयो हुन्छ।
ए के दाल हुन्छ, चामल, भात।
भात अनि कहिले कहिले गहुँ, कहिले कहिले जौ।
गहुँको चाहिँ के खाने, ढेँडो कि ढेँडो पाक्छ यहाँ?
यहाँनिर आउँथेन।
ढेँडो ढेँडो।
हजुर, झिँडो अनि गहुँ झिँडो अनि मकै झिँडो, कोदो।
यहाँ फापरको पिठो पाइँदैन?
खबर खबर चाहिँ मैले थाहा छैन भने।
फापर फापर।
र अलि माथि एकजना अर्का मेमे देखिनुभयो। उहाँले नेपाली कुरा प्रष्ट बुझ्ने कुरा थाहा भएपछि उहाँसँग मैले त्यहाँको जनजीवन, जीवनशैली, त्यहाँको अवस्थाको बारेमा निकै बेर भलाकुसारी पनि गरेँ।
जसो ठाउँ त रमाइलो रहेछ नि।
ठाउँ त राम्रो छ। अब त्यो भएर चाहिँ बुढो मान्छे अलि भएर भने चाहिँ अलि माथि 2 दिन 3 दिनसम्म लाग्छ, माथि जानुपर्छ। अनि हिँड्नु सकेन, अनि यहाँ बसेको। यहाँ चौर छ, अनि आफैको जग्गा पनि छ त्यो मुनि, त्यो खाँबाको मुनि। अब यहाँ भएन बुढो हिँड्नु सक्दैन।
हामी जस्तो पर्यटकहरू कतिको आउँछन् यहाँ?
खोइ मेमेले भेट्दैन, मेमे त भेटिसकेछ। हामी बुढो दुईजना त कहिले कहिले दौडिनु जाने आउने त एउटा अस्ति 4 जना हो कि 5 जना हो, त्यो तल मुनि भेट्यो।
हिँड्नुहुन्न त्यति?
मैले यस्तो कुरो सोध्नु थालेँ, खोइ मेमे माथि पुगेन।
ए
अहिले ठाउँको मेरो नाम पनि टिप्पण गरेर लिएर गएँ।
त्यसपछि केही सुन्दर दृश्यहरू क्यामेरामा रेकर्ड गरेर त्यहाँ रहेको रिन्पोछे गुम्बा वरिपरिको दृश्यहरू, गाई चरिरहेको, घोडा चरिरहेको दृश्यहरू हेर्दै हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्दै रमाउँदै खेल्दै मैले करिब 3.5 घन्टा जति बिताएछु।
अब यो अहिले हामी नागथली भन्ने ठाउँमा छौँ र बिहानदेखि नै करिब 3-4 घन्टा भइसक्यो यतै हामी घुमेर आनन्द लिइरहेका छौँ। अनि अब यहाँको चाहिँ एउटा राम्रो विशेषता भनेको यहाँबाट 360 भ्यू देखिन्छ। अर्को राम्रो भनेको चाहिँ यहाँ खासै फोहोरहरू छैन। फोहोर नहुनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि यो पर्यटकहरू कम मात्रामा आउनुहुन्छ, थोरै मान्छे आएपछि थोरै नै फोहोर हुन्छ। एउटा कुरा चाहिँ अब धेरै मान्छेले नि आएर फोहोर फालेन भने त फोहोर हुँदैन, तर नेपालको सिनेरियो के देखिन्छ भने जताततै फोहोरहरू गर्ने, सरसफाइ नगर्ने, त्यो चाहिँ हामीले जता पनि जाँदाखेरि देखिरहेको कुरा हो। र हामीले जहिले पनि के भनिरहेको छौँ भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँले केही चिज लिएर जानुहुन्छ भने त्यो तपाईँलाई त्यहाँ छाडेर आउने अधिकार चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो यो प्रकृति एकदमै सुन्दर छ, हामीले सबै ठाउँलाई सफा राख्नुपर्छ। यदि हामीले सफा राख्यौँ भने यो प्रकृतिलाई पनि सुन्दर देखिन्छ।
त्यस पछाडि म होमस्टेतर्फ फर्किएँ। फेरि अरू साथीहरू कता कता पुग्नु भएको रहेछ भनेर हेर्दै निस्केँदा त्यहाँ साथीहरू भिडियोहरू बनाइरहनु भएको रहेछ। यत्तिकैमा हामी सबैजना जम्मा भएर करिब 1:30 बजेतिर होमस्टेबाट बिदा भएर ओह्रालो यात्रा झर्दै केही दृश्यहरू कैद गर्दै फर्क्यौँ।